सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुःखद खबर छ, धेरैको परिवारको खोजी प्रयासमा छौँ। अहिले यस्तै एउटा घटना आएको छ जो आशा थापा बहिनीको हामीले पारिवारिक रूपमा जे भेटघाट गराइरहेका छौँ। यही बिचमा एउटा आशा थापा, फेरि अर्को नाम गरेको आशा थापा आफ्नो परिवार खोजिदिनु पर्यो भनेर आउनु भएको छ।
मेरो आमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। जति उमेर बढ्दै गयो मलाई आफ्नो आमाको धेरै याद आयो, त्यही भएर।
आउनुहोस् त। उहाँ अहिले उमेरले 30 वर्षको पुग्नु हो, 30 वर्षको उहाँको उमेर भयो, तर आफूलाई जन्म दिने आफ्नो बुवा आमा, आफ्नो घर, आफ्नो परिवार कहाँ हो के हो केही थाहा नपाएर भेटिने आशामा आउनु भएको छ। कसैले उहाँलाई चिन्नुहुन्छ, कसैले जान्नुहुन्छ भने उहाँ एउटा परिवार खोजिरहनु भएको छ, आफ्ना मान्छे खोजिरहनु भएको छ। आउने चाहना गर्नुभएको छ, मिडियामा आएर अब बोलिहाल्न पनि कसरी सक्ने के थियो भन्ने सोच्नुभयो। पछि अहिले जब आशा थापा नाम गरेकै बहिनी आइसकेपछि उहाँको बारेमा धेरै परिवार खोज्न आएको देखेर कतै मैले पनि मेरो परिवार भेट्छु कि भन्ने आशा बोकेर अहिले आशा आउनु भएको छ। आशाले आफ्नो आशा बोकेर आउनु भएको छ। नमस्कार, नरुनुहोस्, म छु त। के नाम हजुरको?
मेरो आशा थापा।
आशा थापा।
हजुर।
पहिलाकै नाम यही हो?
हजुर।
सम्झना छ आशा थापा नै हो?
हजुर, सानैदेखिकै हो।
कति वर्षको उमेरमा हराउनु भएको?
7 वर्ष त्यस्तै थियो होला।
कसरी हराउनु भयो याद छ? सम्झिनुहुन्छ पुरानो दिन?
त्यो काठमाडौँ खरीबोट, जावलाखेल खरीबोटबाट हराएको हो।
ए, काठमाडौँ खरीबोट जाउलाखेलबाट हराउनु भएको।
हजुर। अनि एउटा तामाङ फ्यामिलीले चाहिँ लगेर पाल्नुभएको मलाई।
ए, तामाङ फ्यामिलीले हजुरलाई लगेर पाल्नुभयो।
हजुर। अनि त्यहाँ बसेँ होला त्यस्तै 9-10 वर्ष त्यहाँ बसेँ। अनि त्यहाँबाट नि म आफै काठमाडौँ आएर अनि काठमाडौँमा दुःख गरेर बसेँ।
तामाङ फ्यामिलीले कहाँ लिएर जानुभएको?
काभ्रे लिएर जानुभएको थियो। काभ्रे त्यस्तै 9-10 वर्ष काभ्रे बस्यो होला। त्यहाँबाट फेरि म आफै नै त्यो काभ्रे।
परिवार भेट्न मन छ?
एकदमै सर, मेरो आमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। जति उमेर बढ्दै गयो मलाई आफ्नो आमाको धेरै याद आयो, त्यही भएर आशा लिएर कतिजना आमाहरू मेरो पनि छोरी हराए आशा आशा भन्नुभयो, त्यही भएर त्यो आशा बहिनीको देखेर अनि म पनि यहाँ आउँछु भनेर आज आएँ सर। ए हो।
सम्झिनुहुन्छ बुवाको नाम?
बुवाको नाम भीम थापा छेत्री भनेर थाहा छ, मम्मीको त्यस्तो थाहा छैन।
अनि अरू परिवारको कोही मान्छे सम्झिनुहुन्छ?
मम्मीलाई
कसैको नाम, दिदीबहिनी, आफ्ना आफन्ती?
मेरो भाइ पनि छ जस्तो लाग्छ, भाइ होला एउटा, जेठी चाहिँ मै जस्तो लाग्छ मलाई, त्यस्तो धेरै थाहा छैन। जस ए
काठमाडौँमा कसरी छुट्नु भएको त? घरबाट आफै हिँडेर?
घरबाट आफै त्यस्तै मम्मीले पिट्नु भएको कि के जस्तो लाग्थ्यो। अनि म आफै घर छोडेर हिँडेको थिएँ अनि फर्केर जान सकिनँ। जुन अहिले लानुभएको तामाङ फ्यामिलीले चाहिँ हाम्रो पछि पछि आयो अनि हामीले लग्यो, अनि तिमीलाई अब बच्चा हेराउने गाउँमा राख्नुभयो कि उहाँहरूले, त्यही भयो सर।
घर कहाँ, कुन जिल्ला होला भन्ने केही याद छ?
घर चाहिँ मेरो पुरानो अब मामा घर आमा घरहरू चाहिँ मलाई लाग्छ तराईतिर हो कि जस्तो अलिअलि
ठ्याक्कै याद छैन।
छैन।
बुवाको नाम एकचोटि भनिदिनुहोस् त।
भीम थापा छेत्री सर।
भीम थापा छेत्री। बुवाको नाम त कन्फर्मै हो जस्तो लाग्छ।
हजुर, त्यो थाहा छ, त्यो सानैदेखि बोलेरै आएको मैले।
कहीँ पढेको याद छ हजुरले? कतै गएर पढेको यस्तो केही याद छ?
म चाहिँ यो जावलाखेल एरियाकै हो। मलाई कुनै बुढी आमाहरू देख्दाखेरि मलाई त्यो अलिअलि याद आउँछ। अनि जावलाखेल एरियामा चाहिँ म हुर्किएको चाहिँ हो। अनि मम्मीहरूले सानो बेलामा त्यस्तै धानहरू के के त्यस्तो गर्ने, आफ्नो घरमा ल्याउने त्यस्तोहरू याद छ कि मलाई। त्यही भएर अब पुरै त त्यति बाहेक केही याद छैन मलाई।
केही भन्न चाहनुहुन्छ? कतै हजुरको फ्यामिलीहरू हुनुहुन्छ भने मनैदेखि केही भन्न मन छ? आज परिचय छैन, केही छैन, अति पीडादायक जीवन जिउनु भएछ आशाले। नाम आशा थापा नै हो उहाँको। परिवार कोही छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। केही भन्नुहुन्छ?
अब कोही हुनुहुन्छ भने अब देखेर आफ्नो बच्चा चिन्नु पनि हुन्छ होला होइन। अब म जावलाखेलबाटै हराएको हो, खरीबोटबाट, सानै थिएँ। अब कसैले देख्नुभयो भने चिन्नुभयो भने फोन गर्नु होला, सम्पर्क गर्नु होला भन्छु, त्यही हो।
भेट्न मन छ होइन?
हजुर।
आमालाई देख्न मन छ।
आमालाई एकदम दिनकै त्यो आमा भन्ने शब्द कसैले बोले पनि एकदम गाह्रो हुन्छ आफूलाई,
आमा भेट्दाको दिन कस्तो हुन्छ?
त्यो सोच्दै आमालाई चाहिँ एकदमै देख्नु मन छ।
जो आशालाई परिवार अन्यले खोज्न आएको देखेर कतै म आशा हो कि भनेर आउनु भएको,
हजुर, अब यो मेरो बुवा हो कि भन्ने मलाई कस्तो गाह्रो। म हिजोदेखि सुतेको पनि छैन, रातभरि रुँदा मेरै बाबुआमा हो कि जस्तो लाग्यो। अनि मैले त्यहाँबाट हेर्दा हेर्दा अनि कति भयो भनेर फोन गरेँ सरलाई, ठ्याक्क भेटेँ पनि सर, भेटेँ पनि। अब बाबुआमासँग एकदम भेट्न मन छ मलाई। मैले धेरै दुःख गरेर बसेँ, हुर्केँ आफूलाई। जोस् अब अहिलेसम्म बाबुआमा दाजुभाइ परिवार भनेको केही नहुँदा कस्तो गाह्रो हुन्छ, अब त्यो त भोग्नेलाई थाहा हुन्छ। त्यही हो, कतै हुनुहुन्छ भने आउनु होला भन्छु, त्यही हो।
त्यही बुवाको नाम मात्रै सम्झिनुभयो, अरू त याद छैन।
अरू त्यस्तो केही याद छैन।
सानोको फोटोहरू, त्यतिखेर फेला पार्दाको फोटोहरू केही छ?
उहाँहरूले फोटो त्यस्तो केही खिच्नै भएन, फोटो केही लिनु भएन, अनि गाउँ लगेर राख्नुभयो कि, अनि त्यतिखेर फोटो खिच्ने त्यस्तो पनि थिएन।
आशा थापा आज यसरी एउटा आँखाभरि आँसु बोकेर आफूलाई जन्म दिने आफ्नो घर खोज्न आउनु भएको छ। एउटा छोरी जसले जीवनको यतिका समय, करिब उहाँको अन्दाजी उमेर 30 वर्ष भन्नुभएको छ, 5-7 वर्ष भने 22-23 वर्ष भयो उहाँ परिवारबाट छुट्टिएको। आज यो उमेरको एउटा छोरी चेली यो चाडबाडको मुखमा आफ्नो परिवार खोज्न आएको यो घटनाले सबैलाई रुवाउँछ। म आशा गर्छु उहाँ आशाको पनि परिवार मिलोस्। उहाँका परिवार आफ्ना आफन्ती कहीँ आफ्नो छोरी खोजिरहनु भएको छ। उहाँले भनेको बुवाको नाम मिल्न गयो भने हजुरहरू सम्पर्कमा आएर हामीलाई सहजीकरण गरिदिनु होला। हाम्रा नम्बर 9855054341, 9855051341मा फोन गरिदिनु होला। म बिन्ती गर्छु उहाँ आशालाई खुसी फर्काउन मैले गर्नुसम्म प्रयत्न गर्छु, नआत्तिनुहोस्, म लाग्नुसम्म लाग्छु, म पुरा गर्छु, म छु,
त्यही आश लिएर आएको।
म छु, म पुरा गर्छु। तपाईँको परिवार खोजेर तपाईँलाई फ्यामिलीसँग जिम्मा लगाउँछु है। एकदमै संसारभरि रहेका नेपालीहरूले हामीलाई साथ दिनुहोला। आशा छ उहाँ आशा थापाको पनि खुसी फर्किनेछ। यो मासे संसारभरि पुगोस्। नमस्कार।